छ, यीशु जन्मिसक्यो हो, संसारलाई उद्धार गरिसक्यो हो, संसारको यस्तो काम भइसक्यो। स्वर्गदूतले भनेको कुरालाई उसले रात दिन मनन गर्न थाल्यो, ध्यान गर्न थाल्यो। आमेन। ध्यान गर्न थाल्यो, ध्यान गर्न थाल्यो। ध्यान गर्दा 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 पवित्र आत्माको शक्तिले त्यो बालक कोखमा आइहाल्यो। आमेन। तर परमेश्वरले भनेको पछि कुरा हुँदैन खालि, जान्नुहोस् है। परमेश्वरले भन्नुहुन्छ, भनेको पछि परमेश्वरको भनेको कुरालाई हामी मान्छेले कसरी लिएर यसलाई हुनु आउनु दिने हो, हाम्रो हातमा छ। आमेन, हालेलुया। परमेश्वरले तपाईँलाई एउटा कुरा भन्नुहुन्छ, एउटा भविष्यवाणी दिनुहुन्छ। एक दिन अफ्रिकामा एकजना परिवारलाई प्रभुले भविष्यवाणी दिनुभयो। त्यो परिवारलाई भन्नुभयो प्रभुले, यो वर्ष तिम्रो परिवारमा केही अनर्थ हुने छैन, सबै राम्रो हुनेछ, असल हुनेछ। क्रिसमस आयो, श्रीमान सपिङको लागि बजार गएको थियो, फर्केर आउँदाखेरि गाडीको दुर्घटना भएर श्रीमान मर्यो। अब हेर्नुहोस्, श्रीमान मर्यो, श्रीमतीले के भने थाहा छ? म मान्दै मान्दिनँ, परमेश्वरले भन्नुभएको छ यो वर्ष मेरो परिवारमा कुनै अनर्थ हुने छैन। एक दिन भयो, दुई दिन भयो, तीन दिन भयो, चार दिन भयो, लास घरमा राखेको छ श्रीमानलाई। तर श्रीमतीले त बसेर खालि प्रभुले के भन्नुभयो त्यसमा उहाँले ध्यान गर्न थाल्यो। आमेन। ध्यान गर्दा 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 एकदमै छोटकरीमा म तपाईँलाई भनिदिन्छु, चौथो दिनमा उहाँको श्रीमान फेरि जिउँदो भयो। परमेश्वरले त हामीलाई खालि वचन दिनुहुन्छ, प्रतिज्ञा दिनुहुन्छ। त्यो प्रतिज्ञालाई जिउँदो र जीवित र व्यवहारिक रूपमा उतार्ने तपाईँ र मेरो हातमा छ। आमेन, हालेलुया। उहाँले चङ्गाईको बारेमा कति भनेको छ बाइबलमा, ती सबै चङ्गाईको वचनलाई तपाईँले एउटा ठाउँमा लिएर आउनुहोस्। एटेन्ड टु my word, मेरो वचनमा तैँले ध्यान दे भने यहाँ के भनिरहेको छु, ध्यान दिएर सुन। मैले एउटा एउटा बोलेको शब्द, त्यसबाट जुन चित्र निस्केर आउँछ, एउटा चित्र त आउँछै आउँछ। यदि चङ्गाई हो भने तपाईँ निको भएको, चारैतिर डुलेको, गर्नु नसकेको काम गरेको होइन, एकदम तपाईँले त्यो चित्र आफूलाई त्यो देख्नुहोस्। त्यहाँबाट त्यो चित्रलाई लगेर तपाईँले आफ्नो हृदयको माझमा राख्नुहोस्। भनेको चाहिँ हृदय चाहिँ भावना हो। त्यो कुरा सोच्दाखेरि तपाईँ भावुक, हर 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 त्यो तपाईँको एकदम त्यो भावुक त्यो भावना फुट्नुपर्छ। आमेन। सधैँ त्यो गरिराख्नुहोस्, सधैँ त्यो गरिराख्नुहोस्। एक दिन कहिले तपाईँको शरीरबाट त्यो रोग हटेर जान्छ तपाईँलाई थाहै हुँदैन। हालेलुया, हालेलुया। केही समय अगाडि, आज केही महिनै भयो, एउटा मोटरसाइकल त्यस्तै दुर्घटनामा म परेँ। त्यो दुर्घटनाको जिम्मेवार पनि मेरै टाउकोमा, म आज स्वीकार्छु। मेरो मनमा एउटा नराख्नुपर्ने कुरा मैले राखेको थिएँ केही दिनसम्म। सुन्नुहोस् है यहाँ, त्यसलाई म हटाउनु पर्ने थियो, त्यो कुरा म हटाउनु सक्थेँ, मैले लापरवाही गरेँ, मैले त्यो कुरालाई हटाइनँ। सुन्नुहोस् है, एउटा शैतानले यस्तो आक्रमण गर्यो, एउटा प्रकारको रिस कसैप्रति मेरो हृदयमा हालिदियो, जबकि मैले केही गरेको थिएन। किन फल्नाले यस्तो व्यवहार गर्छ? त्यो रिस ममा एकदम हुनु थाल्यो, त्यो रिस मैले हटाइनँ, त्यहाँबाट म दुर्घटनामा परेँ। हेर्नुहोस् त, मलाई प्रभुले पछि सम्झाउनु भयो, तैँले त्यो राखेको राखेको थिइस्, मैले तँलाई भनिरहेको थिएँ। दुर्घटनामा पर्दाखेरि बुलेट बाइक थियो, त्यो बाइकले मेरो यो ठाउँमा यसरी लाग्यो, मलाई थाहा भयो मेरो यो हड्डी टुट्यो। यतिसम्म कि मलाई महसुस भयो कि कहीँ गएर मेरो फोक्सोलाई हाने कि त्यसले भनेर। त्यहाँबाट म श्रीमान श्रीमती दुईजना थियौँ, घरको अगाडि नै लड्यौँ चिप्लो पानीमा। फर्केर म घरमा आएँ, मैले सास फेर्नु सकेको थिएन। मैले तर उनीहरूलाई भनेन, म यसरी बस्नु सकेको थिएन, सास फेर्नु सकेको थिएन। मैले थाहा पाएँ समथिङ सिरियस हेज ह्यापन्ड, एकदम सिरियस भयो। त्यहाँबाट उहाँले नजाउँ त आज बाहिर भने, होइन एकैछिन फर्क भने। सट्टै मेरो बानी त्यो छ, त्यो हुने बित्तिकै म छट्टै एक्लै भइहाल्छु। एक्लै भएर मैले गर्नुपर्ने काम मैले एकदम छिटो छिटो गर्न थालेँ। गाह्रो भइरहेको थियो, तर पनि म फेरि उसलाई भने हामी जानुपर्छ। बाइक लिएर जाँदाखेरि म हल्लिनु नसक्ने अवस्थामा गएर काम सिधाएर आएँ। त्यहाँबाट यसले मलाई यति सताए, मैले भने अब मेरो यो करङलाई म आफै ठिक पार्छु। आमेन।
यो करङलाई म ठिक पार्छु, म डक्टर कहाँ जाँदैन, फोक्सोमा यो यसले छोएको छ भने छोस्, मलाई केही मतलब छैन, तर अति गाह्रो भइरहेको थियो। त्यहाँबाट म एकदम ध्यानमा बसेँ, उहाँको वचनको ध्यान। मैले मेरो करङ एकदम राम्रो भएको, फेरि असल भएको, त्यहाँबाट म चारैतिर गएर सेवाकाई गरेको, छाती पिटी पिटी यो चङ्गाइको गवाई दिएको मैले देख्न थालेँ। हामी गर्दा गर्दा आज हेर्नुहोस् यस्तो भएको छ। हालेलुया। सबै कुरा सम्भव छ विश्वास गर्नेहरूको निम्ति। के विश्वास गर्ने? सबै कुरा सम्भव छ विश्वास गर्नेहरूको निम्ति। विश्वास के हो? विश्वास तपाईँको सोच हो। हालेलुया। विश्वास तपाईँको सोच हो। एउटा परिस्थिति आयो, तपाईँको सोचलाई सम्हाल्नुहोस्। जे पाए त्यो नसोच्नुहोस्, त्यो सोच्नु थाल्नुभयो भने त्यही तपाईँको विश्वास हो। तपाईँको विश्वासलाई एकदम तपाईँले समातिहाल्नुहोस्। किन परिस्थिति बल्झिँदाखेरि विभिन्न सोच आउँछ, बा बेला बेलामा त जङ्गल जस्तै यो दिमाग दौडिनु थाल्छ। दौडिन्छ कि दौडिन्न? दौडिन्छ, हामी सबैको दौडिन्छ। तर त्यसलाई च्याप्पै समातेर मैले भने नो नो नो, तँलाई यो भयो, तँलाई त्यो भयो, अब तँलाई यस्तो हुन्छ, अब तँलाई त्यस्तो हुन्छ, किन फल्ना व्यक्ति पनि अस्ति भर्खरै लडेर अलिकति मथन लागेको थियो, त्यो मान्छे ठहरै मरिहाल्यो, यस्तो कति आउँछ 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 कि आउँदैन? तर हामी त्यो सोचको डरमा कहाँ जाने, म कहाँ जाने, म कहाँ जाने, मलाई कसले बचाउँछ, हो कि होइन? तर मैले ट्याक्कै मेरो सोचलाई समातेँ, दुखिरहेछ, चुप लागेर आफूलाई मैले एउटा साइडमा लगेँ, टम्मै बसेँ म। किनभने मलाई थाहा छ स्वर्ग पृथ्वी टलेर जान्छ, तर यो वचन कहिले टल्दैन। हालेलुया। जस्तै परिस्थिति किन नहोस्, हामीसित उपाय छ, हामीसित उपाय छ। आमेन। त्यसै कारण नडराउनुहोस् जस्तै स्थितिमा पनि। तर एउटै कुरा हुन्छ, अब तपाईँले आफूलाई त्यतातिर अभ्यास गर्नेतिर लाग्नुहोस्। सही शिक्षा एकदम तपाईँको जीवनमा आउनु जरुरी छ। यही हो सही शिक्षा, योभन्दा अरू शिक्षा कुनै सही छैन। किन? आपत्ति विपत्ति पर्दा हामीलाई यो चाहिन्छ। आमेन, आमेन। हामीलाई यो चाहिन्छ। रोग आउँदा हामीलाई यो चाहिन्छ। मृत्युले हामीलाई धम्की दिँदा हामीलाई यो चाहिन्छ। जीवनमा विभिन्न परिस्थिति आउँदा हामीलाई यो चाहिन्छ। त्यस कारण म तपाईँलाई त्यही भन्छु, म तपाईँको लागि प्रार्थना गर्नु पर्दैन। तपाईँको जस्तै रोग किन नहोस्, तपाईँ आफूले ठिक पार्नुहोस्। किनभने सबभन्दा तपाईँलाई निको पार्नु सक्ने तपाईँभन्दा अरू कोही छैन। किनभने तपाईँले आफूले आफूलाई निको पार्ने जब एकचोटि तपाईँले थाल्नुभयो भने बस, न त कहिलेसम्म प्रार्थना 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 राम्रो हो र तर पनि प्रार्थना गर्नुपर्छ, उपवास प्रार्थना पनि बस्नुपर्छ, त्यसको आफ्नै ठाउँ छ र समय छ। तर आएको सानो समस्यामा प्रार्थना, आएको रोगमा प्रार्थना, उसमा प्रार्थना, प्रार्थना, मलाई त दिक्क लागिसक्यो। हो प्रार्थना गर्दा आज मैले यहाँ हाम्रो जुन इङ्ग्लिस फेलोसिप भइराखेको थियो, यहाँ मैले उनीहरूको लागि प्रार्थना गरिदिएँ। किन मैले उनीहरूलाई यो वचन सिकाएको थिएन, मैले उनीहरूलाई अर्कै कुराहरू भनिरहेको थिएँ, यसबाट पनि एउटा दुईवटा कुरा जोडेर भनिरहेको थिएँ, तर मलाई फिल भयो उनीहरूलाई म छोएर प्रार्थना गरेँ। कोही चाहिँ भित्रबाट प्रेम, उसको जीवनमा प्रेम रित्तिएर ऊ भाँचिएर बसेको जस्तै मलाई महसुस भयो। I need to hug this person. म यसलाई हग गरे पनि परमेश्वरको प्रेम यसले महसुस गरोस्, त्यसको लागि मैले प्रार्थना गरेको आज। तर अब तपाईँको लागि गर्नु पर्दैन, पर्छ त? आफूले आफूलाई निको पार्नु सजिलो छ, छ कि छैन? मलाई त लाग्यो धेरैजना निको पनि भइसक्नु भएको छ। आमेन, हालेलुया। अब हामी यतिमा नै आज राख्नेछौँ। म विशेष गरी तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।